बुटवल उपमहानगरपालिका र मुस्ताङको घरबझोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै औपचारिक भगिनी सम्बन्ध स्थापनाको तयारी सुरु गरिएको छ। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे र घरबझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनबीच सहमति भएपछि यो प्रक्रिया अगाडि बढाइएको हो। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख पाण्डेले बुटवलमा धार्मिक पर्यटनको अपार सम्भावना रहेको उल्लेख गर्दै भारतका धार्मिक तीर्थस्थल लुम्बिनी र मुक्तिनाथलाई जोड्न सकियो भने भारतीय र तिब्बतीय पर्यटकको आगमन बढाउन सकिने सम्भावना रहेको छ उहाँले भन्नुभयो। बुटवल उपमहानगरपालिकाले त्यसका लागि आवश्यक पहल र समन्वय गरिरहेको पनि जानकारी दिनुभएको छ। कालीगण्डकी कोरिडोरलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न घरबझोङ गाउँपालिकासँग सहकार्य गरिनेछ। बुटवल मुक्तिनाथ पदमार्गलाई आधार बनाएर धार्मिक तथा सांस्कृतिक पर्यटन विकास गर्ने कार्यक्रम पनि सञ्चालन गरिनेछ। घरबझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले बुटवलसँग भगिनी सम्बन्ध स्थापना भएर पर्यटन विकास र सेवा प्रवाहका क्षेत्रमा अनुभव आदान प्रदान गर्न पाउँदा हामी उत्साहित भएका छौँ। हाम्रो उद्देश्य प्रशासनिक मात्र नभई सांस्कृतिक र जनस्तरको सम्बन्धलाई पनि मजबुत बनाउनु हो। दुवै पालिकाले स्थानीय उत्पादनको प्रवर्धन, बजार व्यवस्थापन, पर्यटन पूर्वाधारको विकास र धार्मिक सम्पदाको संरक्षणमा आपसी सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नगर प्रमुख पाण्डेका अनुसार निकट भविष्यमा भगिनी सम्बन्धलाई औपचारिकता दिन विशेष बैठक आयोजना हुनेछ। साथै पदमार्ग अन्तर्गत पर्ने अन्य स्थानीय सरकारहरूसँग संयुक्त भेला गरी धार्मिक पर्यटन प्रवर्धनमा नीति, योजना र कानुनका विषयमा पनि छलफल गरिनेछ। बुटवलले मुस्ताङका स्थानीय उत्पादनको प्रवर्धनमा नेतृत्व लिने र घरबझोङ गाउँपालिकाले बुटवल क्षेत्रका उत्पादन प्रवर्धनमा पहल गर्ने गरी सहमति भएको छ।